नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो सीआईएनको फेसबुक पेज र युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ। विशेष अदालतद्वारा पोखराको लिचीबारी प्रकरणमा पूर्व मन्त्री राजकुमार गुप्ता सहित 7 जना विरुद्धको भ्रष्टाचार मुद्दामा साँचे बुझ्ने आदेश। संघीय संसदका दुई संयुक्त संसदीय समितिमा राष्ट्रिय सभाका तर्फबाट सदस्यहरू मनोनित।
मान्य किरण बाबु श्रेष्ठ, मान्य मदन कुमारी शाह गरिमा र मान्य डाक्टर अन्जान शाक्य त्यसमा मनोनयन।
सरकारद्वारा भ्रिकुटी मण्डपभित्र भाडा नतिर्ने 20 संघ संस्था र व्यावसायिक स्टलहरूमा ताला। कांग्रेसभित्र क्रियाशील सदस्यता खारेजीको प्रसंग उठेको भन्दै आन्तरिक किचलो, पार्टीलाई विधिसम्मत तरिकाले चलाउन आग्रह।
विधानमा भएको व्यवस्थालाई परिवर्तन गरेको होइन, विधानमा भएको व्यवस्थालाई कार्यान्वयन गर्न खोजेको।
नियम बमोजिम छात्रवृत्ति प्रदान नगर्ने विद्यालयलाई कानूनी कारवाही गर्ने सरकारको भनाई। बिक्री वितरण गरिने सम्पूर्ण वस्तुहरूमा अब अधिकतम मूल्य खुद्रा मूल्य एमआरपी अनिवार्य राख्नुपर्ने। बजार व्यवस्थापनलाई थप पारदर्शी बनाउन विभागको प्रयास।
नगर प्रहरीहरू एकजना चाहिँ यो बसमा रहन्छ र यो खर्चिलो कम हुने भएको कारणले गर्दाखेरि अहिले यो बस सहज ढङ्गबाट चल्छ भनेर चाहिँ लागेका छौँ।
र इरान विरुद्ध नौसैनिक नाकाबन्दीमा आफ्नो समर्थन नरहेको इजरायली प्रधानमन्त्रीको भनाई। प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा सुदूरपश्चिम आर्मीद्वारा कोशी पराजित।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
केही ठूला भनिने निजी विद्यालयका सञ्चालकहरूले अहिले आफूहरूले गर्दै आएको ठगी रोक्नको लागि सरकारले गरेको प्रयासलाई असफल बनाउन विभिन्न तिकडमहरू गर्न थालेका छन्। अभिभावकलाई विभिन्न नाममा शुल्कको बोझ थुपारेर आतंकित तुल्याउँदै आएका प्रसिद्ध स्कुलहरूलाई कारवाही गर्नको लागि सरकारले विभिन्न प्रयास गरे पनि असफल हुँदै गएको छ। सरकार डराउनु हुँदैन, त्यो अत्याचारको अन्त्य गर्नका लागि अभिभावकले पनि साथ दिनु आवश्यक छ। अब खबर सन्तोष गन्धर्वबाट।
कांग्रेसभित्र क्रियाशील सदस्यता खारेजीको प्रसंग उठेको भन्दै आन्तरिक किचोलो बढेपछि बढेको छ। महामन्त्री द्वय प्रदीप पौडेल र गुरुराज घिमिरेले पार्टीको क्रियाशील सदस्यता खारेज गर्ने नभई व्यवस्थित र अद्यावधिक गर्ने अभियान सुरु गरेको प्रश्न पार्नु भएको छ। सामाजिक सञ्जाल मार्फत पछिल्लो समय क्रियाशील सदस्यता खारेज हुँदैछ भन्ने भ्रम फैलाइएको भन्दै त्यो सत्य नभएको महामन्त्री प्रदीप पौडेलले सीआईएनलाई बताउनुभयो। उहाँले पार्टीले सदस्यता प्रणालीलाई सुदृढ, पारदर्शी र प्रभावकारी बनाउन अद्यावधिक प्रक्रिया अघि बढाएको महामन्त्री पौडेलले बताउनु भएको हो।
5 वर्षभित्र एक पटकका लागि क्रियाशील सदस्य अद्यावधिक गर्न केन्द्रीय समितिले चाहेको खण्डमा अद्यावधिक गर्न सक्नेछ भन्ने व्यवस्था छ। त्यो व्यवस्था अन्तर्गत हामीले यसपटक क्रियाशील सदस्यताको अद्यावधिक गर्न खोजेका हौँ। अद्यावधिक गर्न किन खोजेको भने यसमा आफूलाई बलियो बनाउने, आफ्नो स्वार्थका लागि गर्न खोजेको होइन, अथवा अहिलेको केन्द्रीय समितिको लिगेसी बलियो बनाउनका लागि गर्न खोजेको होइन। किन गर्न खोजेको हो भने नेपाली कंग्रेसका क्रियाशील सदस्यहरू मध्येमा जम्मा 1 लाखको पनि फोन नम्बर छ कि छैन हेर्नुपर्छ। डिजिटल समयमा सबैको फोन नम्बर नभइकन डिजिटल्ली सम्पर्क गर्न सकिँदैन होला। प्रभावकारी व्यवस्था ल्याउन खोजेको हो। विधानमा भएको व्यवस्थालाई परिवर्तन गरेको होइन, विधानमा भएको व्यवस्थालाई कार्यान्वयन गर्न खोजेको हो।
संघीय संसदका दुई संयुक्त संसदीय छानबिन समितिमा राष्ट्रिय सभाका तर्फबाट सदस्यहरू मनोनित गरिएको छ। संघीय संसद सचिवालय कार्यव्यवस्था महाशाखा राष्ट्रिय सभाले दुई संयुक्त समिति, संसदीय सुनाई समिति र राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिमा तीन तीन सांसदलाई सदस्य मनोनित गरेको संसदका उपसचिव अनन्त प्रसाद कोइरालाले सीआईएनलाई बताउनुभयो।
प्रतिनिधि सभाको 5 र राष्ट्रिय सभाको 1 को अनुपातमा हुने गरी 15-15 सदस्य रहने गरी हाम्रो दुईवटा विशेष समितिहरू रहने प्रावधान रहेको छ र त्यसको लागि चाहिँ यही चैत्र 27 गतेको बैठकबाट राष्ट्रिय सभा अन्तर्गत राष्ट्रिय सभाबाट चाहिँ संसदीय सुनवाई विशेष समितिमा मान्य आनन्द प्रसाद ढुङ्गाना, माननीय नरबहादुर विष्ट र मान्य प्रेम प्रसाद दंगाल मनोनयन हुनुभएको छ भने त्यसैगरी यो राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन जुन समिति छ यो पनि विशेष समिति नै भयो। यसमा पनि राष्ट्रिय सभाको तर्फबाट 3 जना मान्यहरू, मान्य किरण बाबु श्रेष्ठ, मान्य मदन कुमारी शाह गरिमा र मान्य डाक्टर अन्जान शाक्य त्यसमा मनोनयन।
सरकारले विदेशबाट आयात पैठारी गरी नेपालमा बिक्री वितरण गरिने सम्पूर्ण वस्तुहरूमा अब अधिकतम खुद्रा मूल्य अनिवार्य रूपमा उल्लेख गर्न निर्देशन दिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 15 दिनको समय सीमा तोक्दै उक्त अवधिभित्र आयातित तथा स्टकमा रहेका वस्तुहरूमा एमआरपी नतोकिए कारवाही गर्ने चेतावनी दिएको हो। विभाग र नेपाल समुद्र पार निकाय पैठारी संघका प्रतिनिधिहरूबीच आज भएको छलफलमा यस्तो निर्णय भएको छ। उपभोक्ता हित संरक्षण र बजार व्यवस्थापनलाई थप पारदर्शी बनाउने उद्देश्यले यो कदम चालिएको विभागका प्रवक्ता नरहरि तिवारीले सीआईएनलाई बताउनुभयो। नयाँ व्यवस्था लागू भएपछि पैठारीकर्ताले आयात गरेका वस्तुमा अनिवार्य रूपमा एमआरपी उल्लेख गर्नुपर्ने हुन्छ। त्यस्तै व्यवसायीले वस्तु बिक्री गर्दा अनिवार्य रूपमा बिल भिजन समेत जारी गर्नुपर्नेछ। निर्णय कार्यान्वयनका लागि विभागले पैठारीकर्ताहरूलाई आजैका मितिदेखि लागू हुने गरी 15 दिनको पूर्व तयारी समेत समय प्रदान गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नियम बमोजिम छात्रवृत्ति प्रदान नगर्ने विद्यालयलाई कानून बमोजिम कारवाही अगाडि बढाउन र सम्पूर्ण स्थानीय तहहरूलाई समन्वय र सहजीकरण गर्न समेत अनुरोध गरेको छ। मन्त्रालयले आज संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्राचार गर्दै शिक्षा ऐन र नियमावली बमोजिम निजी तथा सार्वजनिक विद्यालयले विद्यार्थी संख्याका आधारमा तोकिए बमोजिममा 10% छात्रवृत्ति प्रदान गरेको छात्रवृत्तिको विवरण अद्यावधिक गरे नगरेको सम्बन्धमा अनुगमन र सहजीकरण गर्न स्थानीय तहलाई अनुरोध गरेको सूचना अधिकारी मधुप्रसाद घिमिरेले बताउनु भएको छ। विशेष अदालतले पोखराको लिचीबारी प्रकरणमा पूर्व संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासहित 7 जना विरुद्धको भ्रष्टाचार मुद्दामा साक्ष्य बुझ्ने आदेश जारी गरेको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट, सदस्यहरू नारायण प्रसाद कोइराला र उमेश कोइरालाको इजलासले साक्षी प्रमाण बुझ्ने आदेश दिएको हो। अख्तियार दुरुपयोगको अनुसन्धान आयोगले 2082 असोज 22मा तत्कालीन मन्त्री गुप्ताले कास्कीस्थित मालपोत कार्यालयका प्रमुख अधिकारीको सरुवा रोकिदिने र भूमि आयोगमा सदस्य बनाइदिने भन्दै घर जग्गा व्यवसायबाट 53 लाख रुपियाँ घुस लिएको प्रमाण फेला परेको भन्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको थियो। नेपाल आयल निगमले पछिल्लो 15 दिनमा करिब 7 अर्ब 81 करोड 61 लाख रुपियाँ घाटा बेहोरेको जनाएको छ। आज निगमले सार्वजनिक गरेको विवरण अनुसार अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेर आएको तर सोही अनुपातमा नेपालमा बिक्री मूल्य समायोजन नहुँदा नोक्सानी चुलिएको बताएको हो। विशेष गरी डिजेलमा प्रति लिटर 87.79 पैसा र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 331.25 पैसा घाटा रहेको निगमले जनाएको छ। त्यस्तै पेट्रोलमा 2.32 पैसा, मट्टीतेलमा 36.70 रुपैयाँ र घाटा रहेको निगमले जनाएको हो। त्यस्तै आन्तरिक हवाई इन्धनमा 92 पैसा प्रति लिटर घाटा रहेको छ भने बाह्य तर्फको हवाई इन्धनमा भने प्रति लिटर 6.52 पैसा नाफा रहेको जनाएको छ। पछिल्लो समय सामाजिक सञ्जालमा इन्धनको मूल्यलाई लिएर फैलिएका नकारात्मक सूचनाप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको निगमका प्रवक्ता मनोज कुमार ठाकुरले सीआईएनलाई बताउनुभयो।
मान्छेलाई जे मन लागेछ त्यो हिसाबले आफैले व्याख्या गरेर उहाँहरूले भनिराख्नु भएको छ कि यति मूल्य पर्छ, फलानु देशमा यति मूल्य पर्छ, अर्को देशमा त्यति मूल्य पर्छ, जुन उहाँहरूले भनिराख्नु भएको छ नि फेसबुकमा, विभिन्न सोसियल मिडियाहरूमा आफू खुसी बुझेर त अब व्याख्या गर्नु भएन भन्ने हिसाबले चाहिँ वास्तविकता के हो त्यो चाहिँ हामीले अनुरोध गरेको हो विज्ञप्ति मार्फत। अघिल्लोमा हाम्रो 6 अर्ब घाटा भइसकेको अवस्था छ भने अहिले यो 15 दिनमा चाहिँ यो देखिएको छ अहिले 7 अर्ब 61 करोड।
समाज कल्याण परिषदले भृकुटी मण्डपभित्र भाडा नतिर्ने 20 संघ संस्था र व्यावसायिक स्टलमा आज ताला लगाएको छ। 7 करोड 79 लाख रुपियाँ भन्दा बढी बक्यौदा उठ्न बाँकी रहेको भन्दै परिषदले आज सबै संस्थामा ताला लगाएको हो। अनेरा सोभिउ, रिपोर्टर्स क्लब नेपाल लगायतका संस्थाले लामो समयदेखि भाडा नतिरेको परिषदले जनाएको छ। प्रधानमन्त्री कार्यालयको निर्देशनपछि ताला लगाइएको हो। भाडा नतिर्नेमा ऋषि धमलाको रिपोर्टर्स क्लब अग्रस्थानमा रहेको विभागले जनाएको छ। रिपोर्टर्स क्लबले नै 73 लाख भन्दा बढी भाडा नतिरेको परिषदले जनाएको हो। प्रतिनिधि सभाका उपसभामुख रुबी कुमारी ठाकुरले आजदेखि पदभार ग्रहण गर्नुभएको छ। चैत्र 27 गतेको प्रतिनिधि सभा बैठकबाट सोपदमा निर्वाचित हुनुभएकी उपसभामुख ठाकुरले सिंहदरबार स्थित कार्यालयमा पुगेर पदबहाली गर्नुभएको हो।
काठमाडौँ महानगरपालिकाले भोलिदेखि विद्युतीय रात्रि बस सञ्चालन गर्ने भएको छ। बेलुकी 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने बस सेवा मुख्य गरी अस्पताल र दैनिक कामकाजमा हिँड्नका लागि उपयोगी हुने समेत महानगरले जनाएको छ। रात्रिकालीन सार्वजनिक यातायात सञ्चालनका लागि काठमाडौँ महानगरपालिकाले साझा यातायातसँग सहकार्य गरेको महानगरका प्रवक्ता नवीन मानन्धरले सीआईएनलाई बताउनुभयो।
यसपालि चल्ने बसहरू भनेको इलेक्ट्रिक बस हो र यो इलेक्ट्रिक बस चाहिँ सञ्चालन गर्ने साझा यातायातसँग भएको इलेक्ट्रिक बसलाई चाहिँ हामी यो पुलचोकबाट सुरु गर्छौँ, लगनखेलबाट। लगनखेलबाट एउटा बस रहन्छ, अर्को बस भनेको थानकोटमा रहन्छ र अर्को बस चाहिँ एयरपोर्टमा रहन्छ र अर्को बस चाहिँ बुढानीलकण्ठ रहन्छ। हस्पिटल प्यासेन्जरहरू र त्यसपछि आएर स्कुल कलेज पढ्नेहरू र चाहिँ व्यवसाय गर्नेहरूलाई लक्षित गरेर यो चल्ने हो। फेरि सेक्युरिटीको हिसाबमा पनि यसमा जीपीएस जडान गरेका हुन्छ र जीपीएस सँगैसँगै यसमा सीसी क्यामेरा छ र त्यसको साथसाथै चाहिँ नगर प्रहरीहरू एकजना चाहिँ यो बसमा रहन्छ र यो खर्चिलो कम हुने भएको कारणले गर्दाखेरि अहिले यो बस सहज ढङ्गबाट चल्छ भनेर चाहिँ लागेको छौँ। र।
साझा खबरमा अब विदेशका खबर। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले अमेरिकाले इरान विरुद्ध नौसेना नाकाबन्दी लगाउने विषयमा आफ्नो समर्थन रहेको बताउनु भएको छ। एक भिडियो सन्देशमा इरानले पाकिस्तानमा भएको शान्ति वार्तामा नियम उल्लङ्घन गरेको भन्दै राष्ट्रपति डोनाल्ड ट्रम्पले नौसैनिक नाकाबन्दी लगाउने निर्णय गरेकोमा स्वागत गर्नुभएको हो। अमेरिकी सेनाले विशाल जलमार्गमा ट्याङ्कर र सुपर ट्याङ्करहरू रोक्न सक्छ वा सक्दैन भन्ने विषयमा भने विभिन्न अटकलबाजी भइरहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। पाकिस्तानमा भएको वार्ता बिना निष्कर्ष टुङ्गिएपछि युद्ध थप चर्किने संकेत पनि देखिएको छ। र अन्त्यमा खेल खबर। प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा सुदूरपश्चिम प्रदेश फाइनलमा पुगेको छ। आज भएको खेलमा एपीएफ क्लबले मध्य प्रदेशलाई हराएसँगै सुदूरपश्चिम उपाधि नजिक पुगेको हो। अब सुदूरपश्चिमले फाइनलमा आउँदो शुक्रबार त्रिभुवन आर्मीसँग भिड्नेछ। प्रधानमन्त्री कपमा पहिलो पटक दुई विभागीय टोली बाहेको फाइनल हुन लागेको छ। वीरगञ्जमा भएको खेलमा एपीएफले मधेसलाई 74 रनले आज हरायो। त्यस्तै जनकपुरमा भएको खेलमा त्रिभुवन आर्मी क्लबले कोशी प्रदेशलाई 185 रनले हराएको थियो।
सन्तोष गन्धर्व। पूर्वी नेपालको रमणीय पर्यटकीय गन्तव्य तिन्जुरे क्षेत्रमा पछिल्लो समय पर्यटकको चहल पहल बढी।
कोसेली उत्पादनको लागि चाहिँ तालिम दिन्छ सरकारी बजेटबाट, तर त्यो चाहिँ प्रभावकारी देखिएन। प्रचुर सम्भावना भए तापनि हामीले केही कोसेली दिन सकेका छैनौँ। यहाँबाट जाने मान्छे रित्तो हात गएको छ।
पर्यटकीय क्षेत्रमा पर्यटक धेरै पुगे पनि स्थानीय कोसेली नपाएपछि फोटो खिचेरै फर्किन बाध्य। रिपोर्टसँगै रोग नियन्त्रणमा सरकारले काम गर्न नसक्दा बजारमा केराको अभाव। विशेष सामग्री बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
के तपाई दाँतको कुनै पनि समस्या भएर भौतारिनु भएको छ? यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्।
हजुर, विगत 21 वर्षदेखि बिरामीहरूको मन जित्दै आइरहेको यस स्वर्गद्वारी डेन्टल क्लिनिक दाँत उपचार केन्द्र तुलसीपुर 5 बीपी चोकमा नै रहेको सहर्ष जानकारी गराउँदछौँ।
हामी कहाँ उपलब्ध सेवाहरू: नयाँ दाँत राख्ने,
दाँत निकाल्ने, झिक्न नपर्ने गरी दाँत राख्ने,
दाँत भर्ने, दाँत सफा गर्ने,
दुखेको दाँतलाई उपचार गरी नदुख्ने बनाई भर्ने,
गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गन्हाउने आदि समस्याको भरपर्दो उपचार सेवा।
सम्पर्क स्वर्गद्वारी डेन्टल क्लिनिक, दाँत उपचार केन्द्र, तुलसीपुर 5 बीपी चोक पश्चिमतर्फ, भाँडा पसल रहेको माथिल्लो तलामा। सञ्चालक डाक्टर सागर छेत्री र dental hygienist Poshanraj Kadel. Mobile number 9856038443 र 9810859772।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगाहर्ज।
वन जंगलमा बालिएको सानो आगो क्षणभरमै विशाल डढेलो बन्न सक्छ। झाडी सफा गर्ने, च्याउ खोज्ने तथा चरण सुधार गर्ने नाममा हामीले वन जंगलमा आगो बाल्नु हुँदैन। त्यसैले आजै संकल्प गरौं, डढेलो रोकौं, वन जंगल जोगाउँ। जिम्मेवार, सतर्क तथा सचेत नागरिक बनौं। डढेलो लागिहालेमा हटलाइन 1149 मा खबर गरौं। डढेलो मुक्त हरियो नेपालको निर्माण गरौं। डढेलोबाट वन जंगलको सुरक्षा गरौं र आफू पनि सुरक्षित रहौं। वन तथा भू संरक्षण विभागद्वारा जनहितमा जारी।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। पूर्वी नेपालको रमणीय पर्यटकीय गन्तव्य तिनजुरे क्षेत्रमा पछिल्लो समय पर्यटकको चहल पहल बढेको छ। गुराँसले ढाकिएका वन, हरिया डाँडाकाँडा र शान्त प्राकृतिक वातावरणले यहाँ पुग्ने जो कोहीलाई पनि आकर्षित गर्छ। घुम्न आउनेहरूको प्रकृतिको भरपूर आनन्द लिन पाउने वातावरण त्यहाँ छ, तर फर्किँदा उनीहरूको झोलामा स्थानीय चिनोभन्दा बढी सम्झनाका तस्बिर मात्र हुने गरेका छन्।
तेह्रथुम जिल्ला दुध उत्पादन, व्यवसाय कृषि, बेमौसमी तरकारी र ढाका कपडाका लागि चिनिन्छ। तर यहाँ उत्पादित वस्तुहरूलाई प्रशोधन, प्याकेजिङ र ब्रान्डिङ गर्ने प्रणाली नहुँदा किसान र उत्पादकले उचित मूल्य पाउन सकेका छैनन्। तिन्जुरे घुम्न आउने पर्यटकहरू पनि यहाँका उत्पादन कोसेलीका रूपमा लैजान चाहन्छन्, तर यहाँको वास्तविकता फरक छ। ढाका कपडा बाहेक अन्य स्थानीय उत्पादन सहज रूपमा नभेटिने उहाँको भनाइ छ।
हामी चाहिँ इटरीबाट घुम्न आएको यहाँ। अब फर्किँदा केही कोसेली लैजाउँ भनेको, अब यता के अरे बसन्तपुरतिरको केही लैजाउँ भनेको, खासै यहाँ केही पनि नपाइँदो रहेछ।
झापाबाट आउनुभएका हर्क गुरुङका अनुसार बजारमा प्राय बाहिरी जिल्लाका वा बहुराष्ट्रिय कम्पनीका सामान मात्रै पाइन्छन्, जसले पर्यटकले उहाँलाई निराश बनाएको छ। व्यापारीले यहाँका कच्चा पदार्थ सस्तोमा किनेर बाहिर लैजाने प्रविधिले स्थानीय अर्थतन्त्र कमजोर बनेको छ। तर यहाँ घुम्न आउने पर्यटकहरू भने रित्तै फर्किन बाध्य छन्।
यहाँको कृषकहरू, यहाँको स्थानीय सरकारहरूले चाहिँ सहजीकरण गरेर त्यस्तो व्यवस्थित गरेर चाहिँ यहाँको उत्पादनहरू कोसेली स्वरूप चाहिँ लान पाइन्थ्यो।
यसको मुख्य कारण हो स्थानीय उत्पादनको अभाव र व्यवस्थित बजारको कमी। तिन्जुरे सम्भावना युक्त क्षेत्रमा पर्यटक बढे पनि त्यसको प्रत्यक्ष लाभ स्थानीयवासीसम्म पुग्न सकेको छैन। स्थानीय श्री प्रसाद कार्कीका अनुसार यहाँ उत्पादन हुने वस्तुलाई सही ढंगले प्रवर्धन र बजारीकरण गर्न सके स्थानीयको आय स्तरमा ठूलो सुधार ल्याउन सकिनेछ।
कोसेली उत्पादनको लागि चाहिँ तालिम दिन्छ सरकारी बजेटबाट, तर त्यो चाहिँ प्रभावकारी देखिएन। प्रचुर सम्भावना नभए तापनि हामीले केही कोसेली दिन सकेका छैनौँ। यहाँबाट जाने मान्छे रित्तो हात गएको छ।
अहिले भने उत्पादन भएको सामग्री कच्चै रूपमा बाहिरिने भएकाले गाउँमै आम्दानीको अवसर गुमिरहेको छ। सरकारी निकायहरूले तालिम र सिप विकासका कार्यक्रम सञ्चालन गरे पनि ती प्रयासहरू अझै पर्याप्त देखिँदैनन्। म्याङलोङ नगरपालिकाका प्रमुख सञ्जय कुमार तुमाम्फेले उत्पादनलाई ब्रान्डिङ गरेर व्यवस्थित रूपमा बजारसम्म पुर्याउने वातावरण बनाउनु पर्नेमा जोड दिनुभएको छ।
ढाका प्रवर्धन गर्नको लागि हामीले चाहिँ यहाँनिर धेरै उद्यमीहरूलाई चाहिँ सामानहरू वितरण गर्ने, त्यस पछाडि हरेक चिजहरू वितरण गर्ने र उनीहरूलाई चाहिँ एउटा लोगो बनाउने पनि हामीले तयारी गरेका छौँ।
तिन्जुरे प्राकृतिक रूपमा धनी भए पनि आर्थिक रूपमा त्यसको पूरा लाभ लिन सकेको छैन। गुराँसका जंगल, चियाबारी र सुन्दर पर्यटकीय स्थलहरूले पहिचान त बनाइरहेका छन्, तर त्यसलाई स्थानीय आम्दानीसँग जोड्न अझै धेरै काम गर्न बाँकी छ। विकास गुरुङ, CIN, radio Tinjure, Terhathum.
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। रोग नियन्त्रणमा सरकारले काम गर्न नसक्दा बजारमा केराको अभाव,
तर मुख्य समस्या भनेको अब उत्पादन एकातिर गुणस्तरीय उत्पादन र मात्रा बढाउँदै जाने र बजारमा मूल्य नपाउँदाखेरि अहिले किसानहरू निकै पीडामा।
बजारमा नेपाली उत्पादनको मूल्य बढाउनु पर्ने विशेष सामग्री बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला।
पूर्वको मेची पश्चिमको महाकाली, दिसोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम उत्कृष्ट।
ए मिरा, के भयो? बिहानै घर बाहिर झोक्राएर बसिरहेकी छेस त, रातभरि सुतिनस् क्या हो?
कहाँ सुत्नु, मच्छरले सुत्नै दिँदैन, हैरान बनाइसक्यो टोकेर।
हजुर, के तपाईँको पनि यस्तै समस्या त छैन? यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन। लामखुट्टेको टोकाइबाट सुरक्षित रहन र कुनै पनि झन्झट बिना सजिलै प्रयोग गर्न सकिने स्ट्यान्ड झोल प्रसुन ट्रेडर्समा उपलब्ध छ। यति मात्रै होइन, नयाँ वर्षको अवसरमा विशेष छुटका साथ विभिन्न प्रकारका झोल, स्कुल ड्रेस, साडी, धोती, कुर्ता सुरुवाल लगायत सबै प्रकारका काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
केराको भनेजति मूल्य प्राप्त हुने अवस्था सिर्जना गरिएको छैन। कतिपय किसानहरूले बारीमा गम्भीर संक्रमणका कारण उत्पादन घटिरहेको भन्दा पनि त्यो रोग नियन्त्रणका लागि सरकारले कुनै प्रयास गर्न सकेको छैन। हामीले यस विषयमा कैलालीका केरा उत्पादन संघका अध्यक्ष केरा किसान दिपेन्द्र थारूसँग कुराकानी गरेका छौं।
कैलालीमा केरा किसानहरूको मुख्य समस्या त खासमा अहिले बजारीकरणकै समस्या छ र कैलालीको टिकापुरमा फेरि फ्युजारियम विल्टसँग जुन जोडिएको छ केरा, र फ्युजारियम विल्ट भनेको अब एक किसिमको केराको लागि उपचार नै नभएको रोग, ढुसीजन्य रोग हो जुन माटोबाट सर्दछ। र 3 वर्ष यता आइसक्दा हामीले यहाँ प्रमाणित भएको फिल्ड चाहिँ दुईवटा हो र दुईवटा फिल्डमा नै हामीले त्यही फिल्डमा नै सीमित गरेर गर्न सफल भएका छौँ। त्यसैले उत्पादनको हकमा त हाम्रो उत्पादन प्रत्येक वर्ष बढोत्तरी नै भएको छ र उत्पादनको गुणस्तर पनि हामीले कायम गर्न सफल भएका छौँ र उत्पादन वृद्धि पनि भएको छ, क्षेत्रफल पनि वृद्धि भएको छ। तर मुख्य समस्या भनेको अब उत्पादन एकातिर गुणस्तरीय उत्पादन र मात्रा बढाउँदै जाने र बजारमा मूल्य नपाउँदाखेरि अहिले किसानहरू निकै पीडामा रहनुभएको।
जस्तो कि अहिले कैलालीको यो ठाउँमा चाहिँ तपाईँ आफै पनि कृषक हुनुहुन्छ होइन, कतिमा खेती गरिरहनु भएको छ अनि अहिलेको अवस्था चाहिँ के छ नि?
हजुर, कैलालीको अब खास गरेर टिकापुरमा चाहिँ लगभग हाम्रो 450देखि 500 किसानहरू एकदमै प्रत्यक्ष व्यावसायिक रूपमा केरा खेती गर्दै आउनुभएको छ र हामीले यहाँ चाहिँ लगभग त्यही 750 हेक्टर 1200 बिघा चाहिँ हाम्रो केरा अहिले व्यावसायिक रूपमा चलिरहेको छ।
वर्षेनी केरा खेतीबाट यहाँका किसानले कति आम्दानी गरिरहनु भएको छ, कतिको चाहिँ बजारमा पुग्छ यहाँबाट चाहिँ?
बजारको हकमा त अब हाम्रो उसमा चाहिँ लगभग हामीले सुदूरपश्चिम पुरै हाम्रो उत्पादनले भ्याइरहेको छ। सुदूरपश्चिम मात्र नभएर यो लुम्बिनीको लगभग बुटोलसम्म नै हाम्रो उत्पादन गइरहेको हुन्छ र कर्णालीको चाहिँ खास गरेर सुर्खेतमा थ्रु चाहिँ हाम्रो पहाडी बेल्टतिर पनि गइरहेको छ र अलिकति बढी राम्रो गुणस्तरीय उत्पादन चाहिँ फेरि हामीले काठमाडौँसम्म पुर्याउने गरिरहेका छौँ।
जस्तो कि पछिल्लो समय मैले बुझे अनुसार चाहिँ केरा जुन किसानहरूको एउटा खालको मागलाई राज्यले सम्बोधन गर्यो, त्यो भनेको भारतबाट आयात हुने केरा चाहिँ बन्द गराइदियो र अहिले नेपाली बजारमा सम्भवतः केराको अलि अभाव हो कि भन्ने यताकता सुनिन्छ। तर त्यो हुँदै गर्दाखेरि किसान फेरि केरा खेतीमा हुन सक्ने सम्भावित रोगको जोखिममा छन्, उत्पादन घटिरहेछ, हरेक दिन जस्तो एउटा न एउटा किसानको बारीमा समस्या छ। यी सबैलाई चाहिँ नि हेर्दाखेरि यो राज्यले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
खासमा राज्यले त अब जुन किसिमको केरामा यो फ्युजारियम विल्ट या पनामा विल्ट, जसलाई चाहिँ अब हामीले सरल भाषामा बोल्दाखेरि कोरोनाको रूपमा लिन सक्छौँ। जस्तै हामीले कोरोनाको झट्का खेपिसक्यौँ, त्यसै गरी हामीले पनि 3 वर्ष यो फ्युजारियम विल्टलाई पनि जो सीमित रूपमा चाहिँ हामीले राख्न सकेका छौँ। र यसमा किसानहरू जुन अलिकति सुरुवातमा हामी जुन रूपमा सन्तासमय माहौल बनेको थियो केरा किसानहरूमा, अब हामीले केराको विकल्प नै खोजेर जानुपर्छ कि केराको विकल्प के गर्दा राम्रो हुन्छ। एकातिर यहाँ करोडौँको लगानी चाहिँ डुब्ने जुन आशंका थियो र त्यसलाई पनि हामीले चाहिँ किसानहरूलाई सहानुभूति दिँदै प्राविधिक नेपाल सरकारको नारको वैज्ञानिकहरू यहाँ आउनुभयो, त्यसमा चाहिँ डाक्टर हाम्रो राम खड्का होइन एकदमै लागि पर्नुभयो। त्यस्तै क्वारेन्टाइन यहाँ एकदमै चाहिँ खटिराख्नुभयो र अहिले पनि त्यो फ्युजारियम विल्टको स्क्रिनिङको कार्यक्रम चलिरहेको छ। यसले गर्दा जे होस् त्यसलाई नियन्त्रण गर्न चाहिँ हामी सफल भएका छौँ। र यसले यदि बजार मूल्य उचित पाउने हो भने फेरि केरा खेतीलाई कुनै पनि कृषि उत्पादनले जित्न सक्दैन र यसले पक्कै पनि किसानहरूको जीवनस्तर माथि नै उकासिन्छ।
जस्तो अब अहिले केरा खेतीमा आश्रित भएका चाहिँ टिकापुरको यो क्षेत्रका किसानहरूका खास समस्या र तपाईँको संस्थाले र स्वयं तपाईँ आफै किसान हुँदै गर्दाखेरि तपाईँले अपनाइरहेका चाहिँ समस्या समाधानका उपायहरू अलिकति जानकारी गराइदिनु।
अब समस्यामा त अब व्यवसाय केरा खेती गर्दाखेरि अब हामीले केरामा पनि विविधीकरण गरेर लैजानुपर्छ। जस्तै केराको अहिले हामीले G9 मात्र जुन जात लगाइरहेका छौँ, G9 मात्र नभएर अन्य कुनै रोग प्रतिरोध क्षमता बढी भएको जातहरू चाहिँ नेपाल सरकारले या नेपालको वैज्ञानिकहरूले होइन त्यस्तो चाहिँ किसानलाई उपलब्ध गराउनु पर्ने हुन्छ र केराको खेतीमा विविधीकरण गरेर लैजानु पर्ने हुन्छ र साथसाथै केरासँगै अर्को कुनै अन्य बाली अन्तर्बाली गरेर पनि लैजाने। र हाम्रो यहाँ जुन केरा व्यवसाय केरा खेती गर्ने जुन प्रचलन छ, हामी वर्षौंसम्म एउटै खेतमा लगातार रूपमा केरा खेती गर्दै जानाले पनि रोगहरू चाहिँ फैलिने सम्भावना बढी हुन्छ, सङ्क्रमण बढी फैलिने। त्यसैले बाली अन्तर गर्ने, दोस्रो बालीपछि या तेस्रो बालीपछि कुनै फेरि त्यो खेतमा नयाँ अन्य कुनै खेतीहरू गर्ने, यसरी गर्दा रोग लाई पनि हामी कम गर्न सक्छौँ र उत्पादकत्व पनि वृद्धि गर्न सक्छौँ। र समस्या त अब यहाँ थुप्रै छन्, खासमा गरेर स्वस्थ प्रमाणिक बिउ नै यहाँ पाउँदैन र हामीले वर्षौंसम्म चाहिँ एउटै खेतको एउटै चाहिँ सकर, प्रत्येक त्यही खेतको चाहिँ सकरहरू मार्फत र अहिले टिस्यु कल्चर बेर्नाहरू आए तापनि टिस्यु कल्चर बेर्नाहरू पनि प्रमाणिक रूपमा यहाँ भित्रिन पाइरहेका छैनन् या नेपालमा उत्पादन भइरहेका छैनन्। त्यसैले मुख्यतः अब स्वस्थ बिउ नै पाइरहेको छैन। स्वस्थ बिउ पाइसकेपछि पनि मलखादहरूको पर्याप्त मात्रामा मलखादहरूको पाउँदैन। खासमा केरा खेती लाई भनेर नेपाल सरकारले मलखाद नै किसानहरूलाई उपलब्ध गराइरहेको छैन। खालि मलखाद भनेको धान खेती र गहुँ खेती गर्ने किसानहरूको लागि मात्र आएको छ भन्ने जुन बुझाइ छ, यसलाई चाहिँ करेक्सन गरेर लैजानुपर्छ र नयाँ प्रविधिहरू किसानहरूलाई दिएर जानुपर्छ।
कांग्रेसभित्र क्रियाशील सदस्यता खारेजीको प्रसंग उठेको भन्दै आन्तरिक किचलो बढेपछि छलफल अगाडि बढाइएको छ। संघीय संसदका दुई संयुक्त संसदीय छानबिन समितिमा राष्ट्रिय सभाका तर्फबाट सदस्यहरू मनोनित भएका छन्। सरकारले बिक्री वितरण गरिने सम्पूर्ण वस्तुहरूमा अब अधिकतम खुद्रा मूल्य एमआरपी अनिवार्य रूपमा उल्लेख गर्न निर्देशन दिएको छ। विशेष अदालतले पोखराको लिचीबारी प्रकरणमा पूर्व संघीय मामिला तथा प्रशासन मन्त्री राजकुमार गुप्ता सहित 7 जना विरूद्ध भ्रष्टाचारको मुद्दामा साक्षी बुझ्ने आदेश जारी गरेको छ। समाज कल्याण परिषदले भ्रिकुटी मण्डपभित्र लामो समयदेखि शक्तिको आडमा भाडा नतिर्ने 20 संघ संस्था र व्यावसायिक स्थलहरूमा ताला लगाएको छ। काठमाडौँ महानगरपालिकाले भोलिदेखि विद्युतीय रात्रिबस सञ्चालन गर्ने भएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकाले इरान विरूद्ध नौसैनिक नाकाबन्दी लगाउने निर्णयमा आफूहरूको समर्थन रहेको बताउनु भएको छ र प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा सुदूरपश्चिम पुगेको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी रवि धिताललाई धन्यवाद। भोलि वैशाख 1 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई म दीपक आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।